चाहिँ यस्तो भइरहेछ गाइज, हेर्नुहोस् यहाँ चाहिँ पुरा झडप हुने सिर्जनासम्म चाहिँ भइरहेको छ। यस्तो प्रकारले देख्न सक्नुहुन्छ हामी पनि। हेर्नुहोस् न यहाँ मान्छे एक्लो दौडेर गइरहेछ भने सबैजना एकै ठाउँमा, एउटाले केही गर्नु हुँदैन यहाँ चाहिँ गाइज, यस्तो छ भिडभाड। त्यही भएर पनि होला आज चाहिँ जस एकदमै झडपको सिर्जना चाहिँ हामीले यहाँ देख्न पाइयो र देखे पनि। कतिपय अब दुई तिन ठाउँमा त यस्तै खालको भइसकेको थियो, कहिले बोतलले हान्ने कहिले केले हान्ने गरेको भएर चाहिँ यहाँ चाहिँ झडप हुने सिर्जनासम्म पनि भएको छ गाइज होइन। अनि पुलिसहरूले आएर छुटाउनेसम्म पनि भएको छ। यदि पुलिसहरू नभइदिएको भए चाहिँ यहाँ जे पनि हुन सक्थ्यो, तर त्यस्तोसम्म चाहिँ भएन। लास्ट पुलिसहरू आएर चाहिँ कुराहरूलाई चाहिँ सामान्य बनायो होइन। अब त्यस्तो घटना चाहिँ घट्न दिएन यहाँ चाहिँ।
आज जनकपुर आज जनकपुर पाँचौँ खेलमा आज जाने भयो पानीमा।
यहाँ चाहिँ सुदूरको फ्यानहरूले चाहिँ देउडा डान्स गर्दैछ गाइज, हेर्नुहोस् यहाँ पुरा रिङ बनाएर होइन, पुरा गोलो आकारको बनाएर जस यहाँ चाहिँ डान्स गर्दैछ सुदूरपश्चिमको फ्यान्सहरूले। र यहाँ चाहिँ यस्तो प्रकारले देउडा गाउँदै र आफ्नै पारामा डान्स गर्दैछ है गाइस। यहाँ चाहिँ बिचमा क्यामेराम्यान पनि छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको। यहाँ चाहिँ एकदम बबाल रमाइलो गरिरहेछ सुदूरपश्चिमका फ्यान, सुदूरपश्चिमका केटाहरूले। आज चाहिँ टियु चाहिँ एकदम भरिभराउ छ पुरै सुदूरपश्चिमका फ्यानहरूले है त गाइस। यस्तो
आज जनकपुर गयो गाइस, जनकपुर गयो, जनकपुर गयो। 8 ओभर 4 बलमा 8 विकेट गइसक्यो जनकपुरको। आज खतम छ गाइस जनकपुरको आज। ओ छक्का! ओइ बोर्डमा ल, बोर्डै नगाइदिए यार, बोर्डै नगाइदिए, स्तर बोर्डै नगाइदियो। मैले गर्दा होला।
माहौल चाहिँ एकदम तातेको छ गाइस। यहाँ चाहिँ यस्तो खालको छ हेर्नुहोस्, माहौल एकदम तातिएको छ है, एकदम एकदम एकदम। यहाँ सुदूरपश्चिमले चाहिँ माहौल एकदम तताएको छ यहाँ चाहिँ। अब सबै उठेर हेरिरहेसक्यो गाइस, हेर्नुहोस् सबै उठेर यहाँ हेर्न थालिसक्यो। बस्ने त कोही चलन नामै लिएको छैन हेर्नुहोस् यस्तोले पुरै अब अन्तिम अन्तिम आइसक्यो। त्यही भएर 9 विकेट त गइसकेको छ जनकपुरको। त्यही भएर चाहिँ अब यहाँ चाहिँ सब फ्यान्सहरू चाहिँ एकदमै उठेर जितको खुसियाली मनाउनु एकदमै एकदमै तयार भइरहेको छ गाइज।
जनकपुर अब लास्ट लास्ट हुँदैछ। 10 ओभरमा 9 विकेट जाने बेला भइसक्यो गाइस, 10 हुँदैन क्या हो, 10 ओभरमा अल आउट नहोला जस्तो लाग्यो। अब 2 बल बाँकी छ, यो 2 बलमा आउट हुनु पऱ्यो क्या एकजना ल, त्यसपछि अल आउट हुनेछ जनकपुर।
खेलिरहेको छ सबै। बाउरे, एनपिएल को सबैभन्दा खतरा खेल आजै हो ल। त्यो नै लास्ट बलमा wicket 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 wicket. अरे अपिल मात्रै भयो गाइस, अपिल। यसमा गयो भए त आज जनकपुरको 5 जित 4 जितको अन्त्य हुने थियो गाइस। यो यस्तो टुक्का टुक्का त अब के काम आएर, टुक्का टुक्का त अब रनै आउँदैन। अब जति गरे पनि रनै नआउने भएर बलरले बलरलाई नै अट्याक गर्दैछ। यो चौका यार, ल चौका, ल ललितले चौका हान्यो यसपालि। ल ललितको फर्स्टचोटि चौका गाइस, फर्स्टचोटि चौका है ललितको यो। ल कराउनु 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 सबैजना कराउनु, सबैले त मोबाइलै हातमा दिएर भयो क्या। बल फास्ट बलर ल्याएछ यिनीहरू अहिले आएर चाहिँ बोल जोड गराउनु ल्यायो कि यिनीहरूले। उठ्दा त कराउने होला फेरि। फास्ट बलर छ सुदूरको चौथो म्याच विन भएको छ गाइस।
यहाँ चाहिँ सुदूरपश्चिमले सोच्नै नसकेको जित चाहिँ एकदमै खतरा तालले जितेको छ गाइज। 124को टार्गेटमा पनि 124को टार्गेटलाई पनि पुरा गर्न दिएन सुदूरपश्चिमले गाइज। एकदम बलिङ चाहिँ एकदम कडाका साथ उत्रिएको छ गाइज होइन। अब यत्तिकोमा त 11 ओभरमा चाहिँ भेटिएला भन्ने चाहिँ मैले सोचेको पनि थिएन र आज सुदूरपश्चिमले चाहिँ त्यो चाहिँ साबितै गराइदियो कि यस्तो बवाल म्याच चाहिँ मैले अहिलेसम्म देखेको छैन। ल एनपिएलमा सबैभन्दा खतरा म्याच भनेको चाहिँ आजकै म्याच हो गाइज होइन।
थाहा के भन्नुलाई चाहिँ के गरेको?
जनकपुर भर्सेस सुदूरपश्चिमको म्याच चाहिँ एकदम बवाल रह्यो। हस् त गाइज, अब आजलाई यति नै रह्यो र नेक्स्ट भिडियोमा म यहाँहरूलाई फेरि पनि यस्तै खालको भिडियो ल्याउने छु र त्यतिन्जेलको लागि चाहिँ बिदा चाहन्छु है त गाइज।